Digital. Enjoy with us.
आमा, न यो शब्द नयाँ हो, न यो नामको सिनेमामा देखाइएको कथा वस्तु नै। आमा चलचित्रले आम नेपालीको कथा बोकेको छ, जसलाई निकै नै सरल तर हृदयस्पर्शी ढङ्गबाट प्रस्तुत गरिएको छ। आमाको कथावस्तु नयाँ होइन, तर त्यही कुरा यो चलचित्रको सबल पक्ष बनेको छ। एक आम नेपालीको जीवनको भोगाइहरू पस्किएको यो चलचित्रले आमा र उसको सन्तानको सम्बन्ध मात्र देखाएको छैन, न त उसको सङ्घर्ष र त्याग मात्र। यसले नेपाली समाजलाई राम्रो चित्रण पनि गरेको देखिन्छ।
अबको प्रोसेस के हो तपाईँले भनिदिनु पर्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यत्तिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
चाहे यो वैदेशिक रोजगारले पारेको भावनात्मक असर होस्, अप्ठ्यारो र दुःख परेको बेला आफन्तहरूबाट टाढा बस्नुपर्ने बाध्यता होस्, मध्यमवर्गीय नेपाली परिवारले स्वास्थ्य सेवाको पहुँचमा भोग्ने समस्या, जातीयता र धर्मको नाममा परिवारबाट त्यागिनु परेको बाध्यता वा विवाहित छोरी भएकै कारणले अनुभव गर्नुपर्ने मानसिक र दैनिक जिम्मेवारीको पीडा, आमाले सामाजिक यी आम लाग्ने तर गहन विषयहरूलाई सरल तरिकाले दर्शाएको छ।
छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि भोलि उतै कान्छासँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि।
चोथाले आइमाई।
छोरी बिहे गरेर गइसकेपछि उसको जिम्मेवारी उसको कर्मघरलाई मानिन्छ, चाहे उसको जन्मघरमा जस्तो सुकै समस्या परोस्। आफ्नो बुवा जीवन र मृत्युको दोसारमा रहँदा पीडाले छटपटाएकी आफ्नी आमालाई हस्पिटलमा एक्लै छोड्नुको पीडाभन्दा बुढी सासू र बुढाको लागि खाना बनाउनु धेरै महत्त्वपूर्ण हुन जान्छ, किनभने भात भान्सा त बुहारीको जिम्मेवारी हो अनि बिहेपछि माइतीभन्दा घर पहिला आउनुपर्छ।
एउटा छोरा मात्रै भइदिएको भए हुर्किहाल्थ्यो कतै।
छोरा हुनेको पनि देख्दैछु मैले।
हामी यहीँबाट सम्पूर्ण आमा परिवारलाई हामी समक्ष एउटा पृथक विषयवस्तुलाई उठाएर निकै सरल ढङ्गबाट समाजको यथार्थलाई चित्रण गरिदिएकोमा आभारी छौँ। साथै आमाको पात्रलाई जीवन्त पार्न मिथिला शर्माको प्रयास निकै नै प्रशंसनीय र उत्कृष्ट छ।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आशमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
सुरक्षा पन्तले आफूलाई एउटा अब्बल कलाकारको स्थानमा उभ्याउन सफल भएकी छिन्।
आरती, के भयो? के गर्नु खोजेको?
म पनि त्यही बाउको सन्तान। छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा?
पहिला सन्तान हुन्छ अनि आमा।
निर्देशक दिपेन्द्र के खनालले समाजको वास्तविकतालाई निकै सरल र यथार्थपूर्ण ढङ्गबाट प्रस्तुत गरेका छन्। समग्र रूपमा चलचित्र आमा एउटा उत्कृष्ट चलचित्र बनेको छ।
यस्तो क्यारेक्टर छ कि त्यो आँसु झारेर रुनु, आँसु नझारी रुनु र त्यो क्यारेक्टरको धुनधुनीमा लागिराख्नु, त्यो पीडामा आफूलाई खोज्ने क्यारेक्टर, त्यो क्यारेक्टरलाई हामीले यस्तो खालको भनेर मैले आमालाई बयानै गर्न सक्दिनँ।
मैले के गरेँ त मेरो आमाको लागि जिन्दगीमा? म आफै बुढो हुन लागिसकेँ होइन, भने मतलब अब 40को राउन्डमा आउने बेला भइसकेँ। यो टाइमसम्म आउँदाखेरि आमाको लागि मैले के गरेँ त भने केही पनि गरेको छैन रहेछ क्या।
हामी एकदम अनप्लान्ड मुद्रामा बसिरहेछौँ क्या। हाम्रो एउटा मेरुदण्ड भनेको, हाम्रो गाइडेन्स भनेको एउटा स्क्रिप्ट छ, डिरेक्टर छ होइन, उहाँले चाहिँ हामीलाई कन्ट्रोल गरिरहनु भएको छ। तर क्यारेक्टर यसरी बगिरहेछ कि ऊ कुन पोइन्टमा रोइदिन्छ भन्ने कुरा नै फिक्स पनि थिएन कि कतिपय सिनमा चाहिँ।
You are watching BM HD Television. दर्शकवृन्द, BMHD टेलिभिजनमा आज आमा यो दुई शब्द जहाँ ब्रह्माण्ड अटाएको छ भन्छन् कलाकार मिथिला शर्मा। नायिका सुरक्षा पन्त छायाङ्कनको क्रममा कति बेला साँच्चै आँसु बग्दथ्यो पत्तै पाउँदैनथिन्। त्यसैगरी निर्देशक दिपेन्द्र के खनाल सम्पूर्ण आमाप्रति समर्पित हुँदै यो चलचित्र निर्माण गरेको बताउँछन्। दर्शकवृन्द, आउनुहोस्, ढिलो नगरौँ, चलचित्र आमाको कथन उहाँहरूबाटै प्रत्यक्ष सुनौँ।
नमस्ते, म चलचित्र निर्देशक दिपेन्द्र के खनाल।
नमस्ते, म नायिका सुरक्षा पन्त।
नमस्ते, म कलाकार मिथिला शर्मा।
तपाईहरूको बिरामीको दिमागमा रगत जम्मा भएको एमआरआईले देखाएको छ। सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ हेर्नुहोस्। फेरि मेडिसिन पनि महँगै हुन्छ।
आमाको सोच कहाँबाट, कस्तो गाह्रो क्वेसन भएछ यो त। आमाको सोच कहाँबाट आयो भने त अब जन्मी बित्तिकै आयो होला आमाको सोच चाहिँ। खासमा आमाको विषय चाहिँ मलाई कस्तो भने मैले आफ्नो आमालाई गर्न नसकेको कुराहरू कतिपय मनमा चाहना हुँदाहुँदै पनि, इच्छा हुँदा पनि पुरा गर्न नसकेको कुराहरू हुँदो रहेछ कि मान्छेले लाइफमा रिग्रेट गर्ने एउटा टाइम हुन्छ नि। मेरो आमाको स्टेज अहिले जुन आमा चलचित्रमा देखाइएको पात्र आमा हुनुहुन्छ, उहाँकै एजकै हुनुहुन्छ। अनि मैले के गरेँ त मेरो आमाको लागि जिन्दगीमा? म आफै बुढो हुन लागिसकेँ होइन, भने त अब 40को राउन्डमा आउने बेला भइसकेँ। यो टाइमसम्म आउँदाखेरि आमाको लागि मैले के गरेँ त भने केही पनि गरेको छैन रहेछ क्या। यही चलचित्र हो आमाको लागि। त्यही भएर मैले सुरुमा ट्रेलरमा सम्पूर्ण आमाहरूप्रति समर्पित भनेको कारण के हो भने त्यो सबै आमालाई चाहिँ समर्पित हो, जसले चाहिँ आमाको लागि कतिपय यो दैनिकी यो भागदौड जीवनमा चाहिँ बाँच्ने सङ्घर्ष गर्दा गर्दै छुटेका कुराहरू चाहिँ रिग्रेट गरे हुन्छ नि लाइफमा, त्यो सबै चाहिँ आमालाई समर्पण गरेर चलचित्र बनाएको मैले।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आशमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बिचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
यो चाहिँ मेरो लागि बम्पर उपहार जस्तो भयो, किनभने मैले यो चलचित्रमा, आमा चलचित्रमा टाइटल रोल पाउनु भनेको मैले अस्ति नै पनि भनिसकेको छु, फेरि दर्शकहरूलाई पनि थाहा भइसकेको छ यो कुरा कि यो मेरो जीवनको एउटा टर्निङ पोइन्ट हो। अघि दिपेन्द्र भाइले भने जस्तो दिदी चलचित्रले मलाई सम्पूर्ण नेपालीहरूको दिदी बनाएको छ थियो। अहिले मलाई चलचित्र आमाले चाहिँ मलाई मेरो करियरमा एउटा अर्कै टर्निङ पोइन्ट दिएको छ। थुप्रै चलचित्रहरू गरेर पनि जति नजिक हुन पाएको थिइनँ, दुई अक्षरको यो शब्द आमा, जहाँ ब्रह्माण्ड नै अटाउँछ, त्यो आमा शब्दले म यत्रो वर्ष काम गरेर हुन नपाएको सामिप्यता मैले पाउँछु जस्तो मैले महसुस गरेको छु।
समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
के गर्ने हो दाइ, डिसिजन दिनुहोस्।
तँ पनि त्यही बाउको सन्तान होस्, तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
मेल त I think समग्रमा सबै म मेरो उमेरको अथवा म जस्तो जति पनि महिलाहरू हुनुहुन्छ, केटीहरू हुनुहुन्छ, उहाँसँग सबैसँग सम्बन्धित हुन्छ जस्तो लाग्छ। किनभने धेरै जसो हामी महिलाहरू, धेरै जसो मेरो उमेरको, विशेष गरी मेरो उमेरको केटीहरू चाहिँ अलिकति फ्रस्ट्रेटेड मुद्रामा छन् क्या अहिले सोसाइटीमा। उनीहरूलाई धेरै कम्प्लेन्सहरू छ सोसाइटीसँग, परिवारसँग, आफ्नो सबैभन्दा नजिकको मान्छेसँग, साथीसँग, सबै कुरासँग कता कता धेरै चिजहरू कम्प्लेन छ कि, अनि त्यो भन्न पनि सकिरहेको छैनन् उनीहरूले, तर दिन प्रतिदिन त्यही भोगिरहनु परिरहेको छ। अनि त्यो फ्रस्ट्रेटेड सोल चाहिँ सबैसँग रिलेट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। कथा फरक हो डेफिनेटली, यो चाहिँ नितान्त आरती भन्ने क्यारेक्टरको एउटा जर्नी हो। मेरो पर्सनल लाइफमा यो जर्नी नभए पनि हुनसक्छ, यो हस्पिटलको जुन सिनेरियो छ त्यो नभए पनि हुनसक्छ, तर जुन इन्टर्नल एउटा फ्रस्ट्रेसन, एउटा प्रेसर जुन महिला केटी मान्छेले फिल गर्छ नि, त्यो चाहिँ रिलेट हुन्छ जस्तो मलाई लाग्छ।
फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो। हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
हामी कलाकारको कस्तो हुन्छ भने हामीलाई आफ्नो काम 100% सेटिस्फ्याक्सन कहिले पनि हुँदैन होइन।
अब सिनेमा हेरिसकेपछि मैले अझै योभन्दा बेटर गर्न सक्छु कि भन्ने जहिले पनि हामीमा हुन्छ त्यो। ल मैले कम्प्लिटली मिट गरेँ है, मेरो पर्फर्मेन्स चाहिँ कम्प्लिटली 100% भयो भन्ने दिन चाहिँ हामीले कलाकारिता त्याग्छौँ जस्तो लाग्छ कि। सो त्यो हामी अहिले जर्नीमै हुन्छौँ। एउटा पर्सेन्टेज पहिलाको कम्पेरिजनमा केही हदसम्म चाहिँ त्यो प्रोग्रेसको ग्राफ चाहिँ भएको छ भन्न सकिन्छ, तर कम्प्लिटली मैले कुनै पनि क्यारेक्टरलाई अथवा कुनै फिल्ममा चाहिँ 100% गरेँ भन्न चाहिँ सकिँदैन। तर हो, यो आरतीको क्यारेक्टर यो फिल्ममा चाहिँ यो जुन म क्यारेक्टर मैले निर्वाह गरेको छु, मैले अहिलेसम्म गरेको प्रोजेक्टहरूमध्ये चाहिँ बाँच्न पाएको क्यारेक्टर चाहिँ हो। हामी बाँच्न पाउँदैनौँ कि कलाकारहरू कतिपय खण्डमा चाहिँ छोटो पिरियडमा एक्टिङ गरेर फुत्त आएर फुत्त गए जस्तो हुन्छ कि, अनि हामीलाई त्यो एउटा एक किसिमको त्यो अनुभव हामीले गर्न पाउँदैनौँ, बाँच्न पाउँदैनौँ भनौँ न। त्यो चाहिँ आमामा चाहिँ मैले बाँचेको छु जस्तो चाहिँ लाग्छ।
अबको प्रोसेस के हो तपाईँले भनिदिनु पर्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्।
भन्ने बित्तिकै यत्तिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
होइन, त्यस्तो पनि होइन। त्यो कस्तो भने चलचित्रलाई समाजको ऐना हो भन्छ होइन, हो डेफिनेटली ऐना हो। तर समाजभित्र कस्तो भने सबैजना नराम्रा अथवा सबै चिज नराम्रा हुन्छन् भन्ने पनि होइन। तर कस्तो भने चलचित्रले समाजमा भएको विकृतिलाई अथवा समस्यालाई, समाजको अहिले के चाहिँ त्यो महत्त्वपूर्ण कुराहरू चाहिँ टर्न भइरहेछ भन्ने कुरालाई प्रस्तुत गर्ने होइन। त्यसले गर्दाखेरि त्यो चलचित्रमा देखाइएको कुनै पनि जाति, धर्म, पेसा, समुदायसँग जति पनि कुराहरू रिलेट छ आमामा, त्यो कसैलाई पनि चोट पुर्याउने अथवा कसैको उसमा गर्ने उद्देश्य केही पनि होइन। मात्र के भने समाजमा देखिएका अहिले केही कुराहरू जुन कुरा चाहिँ भन्न आवश्यक छ, समाजमा भइरहेको कुरा जुन गलत भइरहेको छ कुनै कुराहरू, त्यसलाई चाहिँ भन्न आवश्यक कथा भएर त्यो आएको हो होइन। त्यसले गर्दाखेरि रात दिन भएको जस्तै, सिक्काको दुई पाटो जस्तै राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। चलचित्रले कहिलेकाहीँ चाहिँ त्यो नराम्रा कुराहरूलाई पनि उठाउन जरुरी हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो भित्र समग्रमा सबै कुरा त्यसरी आउने हो। त्यो कसैको पनि पेसामा त्यस्तो हुँदैन, हाम्रोमा पनि पेसामा पनि कति राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, सबैमा त्यो हुन्छ त्यस्तो। होइन, त्यो यस्तो मोबाइलले खिच्या हो कि भन्ने एक दुईवटा कमेन्ट देखाएको थिएँ मैले। त्यो चाहिँ जसले सिनेमाको विषयमा त्यति ज्ञान अलिकति राख्नु हुँदैन उहाँलाई त्यस्तो लागे हुनसक्छ होइन। र मोबाइलमा खिचेर हुने भइदिए त यत्रो किन गर्नु पर्थ्यो। र 4:3मा किन खिच्यो भने त्यो चाहिँ एउटा निर्देशकको स्वतन्त्रताको कुरा हो। उसले त्यो कथालाई कसरी कुन फ्रेमबाट चाहिँ पेन्ट गर्छ भन्ने उसको स्वतन्त्रताको कुरा हो। त्यो पनि मैले उपभोग गरेको हो मैले, किनभने त्यो कथा भन्दाखेरि त्यो फ्रेमबाट मलाई चाहिँ अडियन्ससँग कसरी रिलेट गर्न सजिलो हुन्छ मैले त्यो माध्यम अपनाएको हो। जस्तै एउटा उसले आर्टिस्टले चाहिँ पेन्ट गर्दाखेरि कुन ब्रस चलाउँछु भने जस्तै हो त्यो फर्मेट निर्देशकको लागि होइन। र मेरोमा चाहिँ साधारण भाषामा भन्दाखेरि दुई तिनवटा कुराहरू देखिने कुराहरू चाहिँ त्यो फर्मेटमा जानुको एउटा हस्पिटलको सेटिङ छ। हस्पिटलको सेटिङ, हस्पिटल भन्ने बित्तिकै भित्ता मात्रै हुन्छ, भित्तामा पनि त्यस्तो खासै कलर पनि अलिकता अफ कलरको हुन्छ र भित्तामा, हस्पिटलको भित्तामा न पेन्ट हुन्छ न पिक्चर केही हुन्छ होइन, फ्ल्याट त हुन्छ। अनि त्यो धेरै फ्ल्याट वाइड स्क्रिन जाँदा चाहिँ धेरै फ्ल्याट जान्छ, त्यसले गर्दा हलमा चाहिँ चलचित्र हेर्दाखेरि आँखालाई केही बिजाउन सक्ने जस्तो हुनसक्छ, त्यो एउटा कारण भयो। अब अर्को कुरा चाहिँ 4:3बाट कथा भन्दाखेरि मेरो त अब कुनै ल्यान्डस्केप देखाउने अथवा नाचगाना हिरोइन गर्ने कुनै त्यस्तो छैन। अब त्यो त किनभने एकदमै क्यारेक्टर बेस्ड मुभी हो यो, क्यारेक्टरको जर्नी हो यो होइन। त्यसले गर्दाखेरि 4:3मा चाहिँ क्यारेक्टरलाई चाहिँ त्यो फ्रेमिङ जुन 4:3को फ्रेमिङ हुन्छ त्यसले चाहिँ क्यारेक्टरलाई एकदमै धेरै स्पेस दिन्छ क्या। र फेरि यो डरलाग्दो कहाँ हुन्छ भने क्यारेक्टरले त्यो जो कलाकार हुनुहुन्छ कलाकारले त्यो क्यारेक्टर धान्न सक्नु भएन भने चाहिँ फेरि 4:3 एकदमै डरलाग्दो हुन्छ, किनभने त्यो प्रत्यक्ष 4:3को फर्मेटमा चाहिँ क्यारेक्टरले चाहिँ अडियन्ससँग प्रत्यक्ष रिलेट गर्ने चाहिँ चान्स त्यो ऊ चाहिँ धेरै हुन्छ सम्भावना। त्यसले गर्दाखेरि मैले सबै कुरा हेरेर विचार गरेर 4:3मा गएको हो। र अहिले विश्वको धेरै चर्चित सिनेमाहरू फेरि ब्याक टु 4:3मै बनिरहेछन् होइन। मेरो अझै मुभी त ब्ल्याक एन्ड व्हाइट थियो कन्सेप्ट, अहिले पनि छ ब्ल्याक एन्ड व्हाइटमा रिलिजै गरिमा, तर साथीभाइहरूले ब्ल्याक एन्ड व्हाइट त अझै नेपाललाई अलि हुँदैन कि त्योसँग सम्म चाहिँ भनेर चाहिँ अहिले मलाई त्यो दोधारमा छु होइन। त्यसले गर्दाखेरि कुनै काठमाडौँको कुनै स्क्रिनमा चाहिँ म ब्ल्याक एन्ड व्हाइट पनि राख्छु मुभी, किनभने ब्ल्याक एन्ड व्हाइट हेर्दाखेरिको फिल फेरि अर्कै हुन्छ क्या त्यो कथालाई हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रयोगहरू हो। अब निर्देशकको एउटा स्वतन्त्रताको कुरा हो, उसले त्यो कथा कसरी भन्छ भने भोलि दर्शकलाई कस्तो लाग्छ भन्ने चाहिँ अब त्यो चलचित्र आइसकेपछि मात्रै थाहा हुन्छ। तर ट्रेलरको जहाँसम्म रेस्पोन्स छ, एक दुईजना दर्शकले चाहिँ त्यो भन्नुभएको छ मोबाइलले खिचेको कि, तर अधिकांशले चाहिँ हामीले यो ट्रेलर हेर्दाखेरि हलमा पनि र युट्युबमा पनि हेर्दाखेरि चाहिँ एकदमै बिल्कुल फरक पाएछौँ र विदेशी चलचित्र हेरे जस्तो फरक लागेछ हामीलाई भन्नु भएको छ। त्यसको अर्थ चाहिँ के हो भने उहाँहरूले त्यो फ्रेमसँग चाहिँ कनेक्ट भएको हो क्या। त्यसले गर्दाखेरि त्यो अब चाहिँ विस्तृतमा चाहिँ फिल्म आइसकेपछि थाहा होला त्यसको नतिजा।
मैले काउन्टै गरिनँ।
काउन्टै गर्नु
मैले काउन्टै गरिनँ, किनभने त्यो क्यारेक्टरलाई मेरो निर्देशकले कतिखेर रुवाउने हो त्यो मलाई थाहा हुँदैन थियो। किनभने जब म फ्रेममा आइसकेर म काम गर्न थाल्थेँ त्यो क्यारेक्टर कतिखेर रुन्छ भन्ने कुरा कि त निर्देशकको दिमागमा हुन्थ्यो। म अगाडि आउँथेँ, म त्यसलाई बोकेर आएको थिएँ। मिथिला शर्मा त्यो क्यारेक्टरलाई गरिसकेर गएर सम्झेर चाहिँ म धेरै पटक रोएँ। तर त्यही क्यारेक्टर त यस्तो क्यारेक्टर छ कि त्यो आँसु झारेर रुनु, आँसु नझारी रुनु र त्यो क्यारेक्टरको धुनधुनीमा लागिराख्नु, त्यो पीडामा आफूलाई खोज्ने क्यारेक्टर, त्यो क्यारेक्टरलाई हामीले यस्तो खालको भनेर मैले आमालाई बयानै गर्न सक्दिनँ। किनभने त्यो आमा भन्ने त्यो जुन क्यारेक्टर मैले यसमा निर्वाह गरेको छु त्यसलाई कुनै पनि शब्दले छुन सक्दैन कि यस्तो हो भनेर, त्यो खालको आमा।
त्यो कतिपय सिनहरू तपाईँले हेर्दाखेरि त्यहाँ ओहो यो त रियल लाग्यो जस्तो लाग्नुहुन्छ। हामी सबै क्यारेक्टरहरू हामी एकदम अनप्लान्ड मुद्रामा बसिरहेछौँ क्या। हाम्रो एउटा मेरुदण्ड भनेको, हाम्रो गाइडेन्स भनेको एउटा स्क्रिप्ट छ, डिरेक्टर छ होइन, उहाँले चाहिँ हामीलाई कन्ट्रोल गरिरहनु भएको छ। तर क्यारेक्टर यसरी बगिरहेछ कि ऊ कुन पोइन्टमा रोइदिन्छ भन्ने कुरा नै फिक्स पनि थिएन कि कतिपय सिनमा चाहिँ। सो त्यो काउन्ट भन्ने चिजै हुँदैन यसमा चाहिँ।
उता एम्बुलेन्स ल्याएको छ के? दाइ, उता एम्बुलेन्स छ के? इमर्जेन्सी छ।
यो हस्पिटल आउँदा जहिले पनि यस्तै आन्दोलन भएको देख्छु।
मैले मनसुन छाने चाहिँ कारण चाहिँ के थियो भने, जस्तै आमाले कहिले पनि सन्तानको अगाडि अथवा आफ्नो पीडा कहिले पनि देखाउनुहुन्न क्या। आमा भन्ने जो यो टाइटल भएको व्यक्ति हुनुहुन्छ, मेरै आमा पनि कहिले पनि पीडा चाहिँ व्यक्त गर्नुहुन्न क्या। अनि सबै कुरा ठिक छ भन्नुहुन्छ होइन।
सब ठिक छ भन्नुहुन्छ है आमाहरू, जे पनि ठिक छ, अहिले ठिक छ।
मैले पानी फिल्ममा राखेको महत्त्वपूर्ण कारण चाहिँ के हो भने आमाले त्यो जुन आँसु लुकाउनुहुन्छ नि, त्यो भनेको चाहिँ मैले त्यो सिम्बोलिक रूपमा चाहिँ त्यो आँसुको चाहिँ त्यो फिल दिनलाई चाहिँ त्यो साउन महिना रोजेको हो कि। र अनि चलचित्रमा चाहिँ एउटा टाइममा आमा भन्ने क्यारेक्टर चाहिँ आफ्नो आँसु देखिँदैन त्यतिखेर, उहाँ चाहिँ त्यो पानीमा रुच्दै हिँड्नु भएको हुन्छ क्या, त्यो आँसु त्यो पानीले बगाउँछ क्या। त्यो एउटा सिम्बोलिक रूपमा मैले युज गरेँ हो त्यो पानीलाई होइन। अब धेरै अर्थहरू छ त्यसमा, कसले कसरी हरेक भ्युवरले त्यसलाई कसरी लिनुहुन्छ, सोच्नुहुन्छ भन्ने चाहिँ त्यही त फिल्म रिलिज भएपछि त्यसको धेरै त्यसको एस्पेक्टहरू चाहिँ आउँछ होला कि कसैले कसरी लिनुहुन्छ होला त्यो पानीलाई।
एक्सपेक्टेसन चाहिँ अब जति पनि मेकर्सहरू हुनुहुन्छ उहाँले कन्टेन्ट बेस्ड मुभीहरू गर्नलाई चाहिँ प्रोत्साहन, उहाँलाई प्रोत्साहन, ऊर्जा अनि एउटा इन्सपिरेसन जाओस् होइन समग्रमा। पर्सनल्ली नितान्त आफूलाई भन्दा पनि इन्डस्ट्रीमा कन्टेन्ट बेस्ड मुभिजहरू बनाउनको लागि चाहिँ सबैजना जुरुक जुरुक होउन्, प्रयास गरून्, लगानी गरून्, लगानीकर्ताहरू आउन् भन्ने चाहिँ एक्सपेक्टेसन हो अरूको।
अनि सबभन्दा रमाइलो चाहिँ के हुन्थ्यो भने गडङ डङ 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 गरेर पानी छिटा हानेपछि अनि सबैजनाको फेसमा चाहिँ जोस आउँथ्यो, ल पानी पऱ्यो होइन।
जोस आउँथ्यो। पानी पऱ्यो। मेरो घर जहाँ सुटिङ स्पट थियो त्यहाँबाट अलिकति नजिकै, अनि मलाई उहाँहरूले लैजानुहुन्न थियो। अनि त्यहाँबाट म पनि स्ट्यान्ड बाई ड्रेस लाएर बसिरहेको थिएँ। गडक डग डग परेपछि मेरो नातिनीदेखि लिएर सबैजनाले पानी पर्न त्यो चाहिँ सबैजनाले पानी पर्न
फ्यामिली
सबैको फोन बज्न थाल्थ्यो कि एकैचोटि, उताबाट पानी आयो पानी आयो पानी आयो होइन, सबै पानी आयो।
लाग्यो मम्मी भन्ने, सबले फोन गरेर होइन हजुर पानी परिरहेछ त यहाँ, हामी कहाँ परिरहेको हुँदैन, कहाँ परिरहेको हुन्छ पानी, यहाँ पानी परिरहेछ।
एकदम।
त्यसले गर्दा त्यो पानीको क्षण चाहिँ हाम्रो सुटिङको उसमा पीडादायी पनि भयो।
पानीको चाहिँ
धेरै उसमा, तर हामीलाई मकै पनि धेरै खाइयो।
मकै पनि धेरै खाइयो है, मकै पनि धेरै खाइयो।
अर्को एउटा चाहिँ मलाई फिल भएको चाहिँ जस्तै हामीले जुन विषयवस्तु उठान गरेका छौँ नि यो हस्पिटल सम्बन्धी, हामीले विभिन्न हस्पिटलमा गएर खिच्दाखेरि जुन कोअपरेसन त्यो टिमले त्यहाँबाट गरिदिनु भएको छ नि, त्यो हस्पिटलको टिमले जुन कोअपरेसन गरिदिनु भएको छ त्यो चाहिँ एकदमै मनैदेखि काम गर्नलाई ऊर्जा दिइरहेको थियो क्या हामीलाई। त्यो सिनेमाको एक किसिमको खाका उहाँहरूलाई थाहा हुँदाहुँदै पनि दिपेनजी होइन हामीलाई कति कोअपरेसन गरिदिनु भयो क्या उहाँहरूले, त्यो चाहिँ बेस्ट पार्ट थियो सिनेमा मलाई चाहिँ फिल भएको। त्यसको लागि चाहिँ अहिले पनि यहाँबाट मिल्छ भने पनि thank you भन्न मन लागिरहेको छ।
मासमा गइहाल्छ नि।
हस्पिटल र आर्यघाट भनेको चाहिँ सबैजना सबै कनेक्ट हुन्छ क्या, चाहे उच्च वर्गको होस्, चाहे निम्न वर्ग, चाहे एकदमै जो कोही होस्, त्यो दुईवटा ठाउँ भनेको जानै पर्छ, गएको हुन्छ मान्छे, एउटा न एउटा घटना सबैको घटेको हुन्छ त्यहाँ, होइन। त्यसले गर्दाखेरि आमा चलचित्र किन हेर्ने भन्दाखेरि त अब एउटा राम्रो चलचित्र, मनदेखि बनाएको चलचित्र मनदेखि हेर्ने हो भने आमा चलचित्र हेर्ने, होइन। अब आमा चलचित्र किन हेर्ने अर्को क्वेसन हो भने रुनलाई हेर्ने, मजाले रुने अनि मन हल्का बनाउने, आफ्नो त्यो कति रिग्रेट्सहरू, आफ्नो कति भावनाहरू, गर्न नसकेको कुराहरू त्यो सबै सम्झिने। अझ म त भन्छु आमासँग गएर हेर्ने, होइन। मैले सबैजनालाई के भनेको छु भने हामी जहिले पनि चलचित्र हेर्न अथवा यस्तो कुरामा चाहिँ आमालाई खासै आमालाई जाउँ आमा आज फिल्म हेर्न भनेर भनिँदैन पनि, र आमासँग बसेर हेर्ने चलचित्र पनि सायद नभएर पनि होला, होइन। त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ जाउँ आमा आज आमा छोरा बसेर हेर्ने फिल्म भनेर आमासँग गएर हेर्ने, आमा छोरी पनि हेर्ने, होइन, आफ्नो फ्यामिलीसँग गएर बसेर हेर्ने।
आमा छोरीले नै हेर्ने।
र त्यो फ्यामिली, हरेक फ्यामिलीमा हरेक परिवारमा त्यो हस्पिटलसँग जोडिएको अथवा केही न केही घटना सबैको हुन्छ र सबैले, तपाईँको मात्रै होइन कि मलाई धेरै मान्छेले मेरो कथा ल्याउनु भएछ तपाईँले भने त मैले धेरै मान्छेले भेटिसकेँ, होइन। भने मतलब त्यो किन हो भने त्यो हस्पिटल भने यस्तो ठाउँ हो कि त्यहाँ जो कोहीको नि एकछिन त केही न केही त घटना भएकै हुन्छ, होइन। त्यो भएर त्यो रिलेट हुन्छ, सबैसँग रिलेट हुन्छ। अब त्यो ट्रेलरमा देखेको छ, हस्पिटल मात्रै देखेको छ, तर फिल्ममा धेरै कुराहरू छ। हस्पिटलमा बसेर धेरै कुराहरू हाम्रो समाजसँग जोडिएका धेरै कुराहरू आउँछ जो अरू अरू कुरामा पनि कनेक्ट हुन्छ, त्यस्तो कुरा धेरै छ त्यो कथाहरू। त्यसले गर्दाखेरि आमासँग बसेर एकदम मजाले आँसु झारेर दिल खोलेर नलुकाइकन दिल खोलेर रुनी, अनि त्यहाँबाट हल्का भएर आमासँग एकछिन यसो आमाको अझै काखमा आएर सुत्ने, त्यो जतिको स्वर्गीय आनन्द यो चलचित्रले अरू केही पनि दिँदैन।
म चाहिँ आमा चलचित्र किन हेर्ने भन्ने कुरामा चाहिँ के भन्छु भनेदेखि कतिपय कुराहरू आफूले आफैलाई नभेटिरहेको हुन्छ। कति कुरा अघि दिपेन भाइले भनेको जस्तो रिग्रेट, आफूले गर्न नसकेका कुराहरू हुन्छन्, पोख्न नसकेका ठाउँहरू हुन्छन्, चाहेर पनि नचाहेर पनि दुइटै तरिकाले आमासँग जति हुनुपर्ने, आमालाई जति दिनुपर्ने, आमासँग जति लिनुपर्ने त्यो लिन र दिन नसकेका क्षणहरूलाई सम्झेर मन हल्का पार्न चाहिँ आमा हेर्नै पर्छ।
सिनेमा अब सिनेमा भनेको चाहिँ सबै किसिमको इमोसन्सहरू एक्सपिरियन्स गर्ने एउटा माध्यम हो होइन, त्यो पनि सबैसँग सँगै बसेर। सो यो चाहिँ अलिकति इमोसनल एक्सपिरियन्स छ यसमा, इमोसनल एक्सपिरियन्स सँगसँगै अलिकति हामीले नेसनल इस्युलाई पनि उठान गरेका छौँ, एकदम सेन्सिटिभ इस्यु हो फेरि। अनि सिनेमाको थ्रु हेर्दाखेरि चाहिँ त्यो इस्यु कस्तो फिल हुन्छ होइन, सबैजना रिलेट हुनुहुन्छ, हामी सबैजना भावना बसेर सेयर गरौँ भन्ने एउटा माहौल चाहिँ आमाले क्रिएट गर्छ जस्तो लाग्छ।
Thank you so much.
धन्यवाद।
धन्यवाद।